नमस्कार, म बबिता मादेन। यहाँहरूलाई नर्थ बेङ्गाल एन्ड सिक्किमको लिडिङ च्यानल एसके लाइभमा हार्दिक स्वागत छ। प्रस्तुत छ आजको मुख्य समाचार।
A one-stop shop for all your technology needs. Computer and hardware to high-speed copiers, Kusum Infotech.
Create your own world in your way. PIS.
Apollo Clinic, expertise closer to you. Apollo Clinic, now in Siliguri.
गोजमुमो प्रवक्ता बीपी बजगाई प्राथमिक पाठशालामा पढाइने एक थाक पुस्तक लिएर जीटीए सञ्चालक गोजमुमोलाई चुनौती दिन अघि आएका छन्। उनले बंगाल सरकारले स्लो पोइजन जस्तै पहाडमा बंगला भाषा थोप्ने काम गरिरहेको आरोप लगाउँदै जीटीए क्षेत्रका प्राथमिक पाठशालाहरूमा पढाइने पुस्तकहरूमा बंगला भाषाको प्रयोग गरिएको विषयको खुलेर विरोध जनाएका छन्। उनले यसका लागि प्रथम श्रेणीमा पढाइने मेरो किताब, our entertainment आदि पुस्तकहरू ल्याएका थिए, जसको पन्नैपिछे बंगला भाषाको प्रयोग गरिएको देखाउँदै जीटीए सञ्चालन गर्ने पार्टीका नेता अनि जिल्ला प्राथमिक शिक्षा परिषद आदिले यसको किन विरोध नगरेको भन्ने प्रश्न राखेका छन्।
इन्भाइरोमेन्ट छ, इन्भाइरोमेन्ट 3, यो सबै किताबमा गल्ती छ यहाँ भएको। म आज समय लिन चाहदिनँ, छोटोमा तपाईँहरूलाई भन्न चाहन्छु। म पृष्ठ 9, एकछिन है, 9 हेरौँ है, 9। अच्छा, यो हाम्रो नानीहरूले पढ्दैछन् इन्भाइरोमेन्ट, यो पुस्तक पढ्दैछन् अहिले स्कुलमा। हेर्नुहोस् है, मैले हाम्रो नानीहरूलाई जबरजस्ती बङ्गला सिकाइँदैछ भनेर आरोप लगाएँ अस्ति, त्यो आरोपलाई म यहाँ पुष्टि गर्दैछु। हेर्नुहोस् यहाँ के छ, यहाँ काना माछी भोभो जाके पाबो ताके छो, यो चाहिँ नेपाली हो। जाके पाबो ताके छो, यो नेपाली हो। जब म बङ्गला भाषा जान्दछु अनि मलाई नै थाहा छैन, हाम्रो शिक्षकहरूले पुनी डाँठा भनेको के हो भनेर नानीले सोध्यो भने के जवाब दिने? यो कुराको जवाब मलाई छिरिङ दाहालहरूले दिनुपर्छ, यो कुराको जवाब मलाई विनय तामाङहरूले दिनुपर्छ। अनि किनभने यो विनय तामाङको समयमा भएको कुरा हो। र त्यसरी नै यो म पृष्ठ 31मा छु, म अब तिनवटा मात्रै उदाहरण दिन्छु। म 33मा जाँदैछु, एकदम नजिकै हेर्नुहोस्। अब के सिकाएको नानीहरूलाई? Some people call them सब्जी, सोब्जी, सब्जी होइन सोब्जी, SOB। Some call them अनाज, बोथ मिन्स भेजिटेबल्स। अनाज भनेको भेजिटेबल हो? मलाई विज्ञहरूले बताइदिउन्, यदि अनाज भनेको भेजिटेबल हो भने बजगाईले राजनीति छोडिदिन्छ।
दार्जिलिङ विधानसभा उपचुनावको भाजपा प्रार्थी निरज जिम्बाले आज आफ्ना दलबलका साथमा डाली ब्लुमफिल्ड समष्टिको विभिन्न स्थानहरूमा चुनावी प्रचार गरेका छन्। प्रचारको अवधि तिनले पार्टीभन्दा जाति तथा जातिभन्दा माटो ठुलो र आफू जाति बचाउन अघि आएकोले आफ्नो पक्षमा मतदान गर्ने जनता समक्ष आह्वान गरेका छन्।
उक्त चुनावी अभियानमा जिम्बा लगायत गोजमुमोबाट लोप्साम लामा, बीपी बजगाई तथा गोरामुमोबाट किशोर गुरुङ, प्रवीण जिम्बा, पुरन राई, एमजे सुब्बा, मन्जिला तामाङ, वसुन्धरा प्रधान एवं सुमेटी मुक्ति मोर्चाबाट विकास राई, सुरेन गुप्त, विकास विके आदिको विशेष उपस्थिति रहेको खबर प्राप्त भएको छ।
मिरिक महकुमा अधीनस्थ पर्ने विद्यालयहरूलाई लिएर आयोजना गरिएको महकुमा स्तरीय अन्तर्विद्यालय अन्डर 14 फुटबल प्रतियोगितामा फुवागढी उच्चतर माध्यमिक विद्यालय विजयी बनेको छ। फुवागढी उच्चतर माध्यमिक विद्यालय बनाम थर्पू उच्चतर माध्यमिक विद्यालयमाझ खेलिएको फाइनल खेलमा 0को विरुद्ध 3 गोल लगाएर फुवागढी उच्चतर माध्यमिक विद्यालय विजयी बन्यो।
मिरिकका भूतपूर्व सैनिक नरेन थापाको प्रमुख आतिथ्यमा सम्पन्न भएको उक्त समारोहमा अतिथिहरूमा शिक्षक निरज राई, डिगम गोले, फुवागढी उमाविका शिक्षक प्रभारी प्रेमेन्द्र भारती लगायत अन्य अतिथिहरूको विशेष रूपमा उपस्थिति रहेको थियो। अतिथिहरूको बाहुलीबाट विधिवत रूपमा दीप प्रज्वलन गरी कार्यक्रमको शुभारम्भ गरेपछि दुवै दलका खेलाडीहरूसित परिचयको आदान प्रदानबाट खेलको शुभारम्भ गरिएको थियो। युवा परिवार सामाजिक संस्थाले अन्डर 14 अन्तर विद्यालय फुटबल प्रतियोगिताको आयोजना गरी यसमा चयन भएका खेलाडीहरूमध्ये 22 जना खेलाडीहरूलाई जीटीए स्तरीय फुटबल खेलमा छनौट गरिने परिवारका अध्यक्ष कृष्णमणि थापाले बताएका छन्।
आगामी 19 मईको दिनमा हुने दार्जिलिङ विधानसभा उपचुनावको निम्ति जनआन्दोलन पार्टीका उम्मेद्वार अमर लामाको पक्षमा चुनाव प्रचार प्रसार गर्दै आज पोखरेबुङ बजारमा एउटा जनसभाको आयोजना गरिएको थियो।
दार्जिलिङ जिल्ला चिया सुनकोना जनश्रमिक संगठनका केन्द्रीय अध्यक्ष आरसी गिरीले यस पटकको चुनाव दार्जिलिङ पहाडका आम जनता तथा विशेष गरी चिया श्रमिकहरूको उद्धार हेतु नै जनआन्दोलन पार्टीले दार्जिलिङ पहाडका एक सशक्त, इमान्दार एवं बुद्धिजीवी अमर लामालाई उठाएको बताउँदै विधानसभा चुनाव जितेर गएपछि पर्जापट्टा, न्यूनतम मजदुरी ऐन अन्तर्गत हाजिरा निर्धारण गरिने, पहाडमा टी म्यानेजमेन्ट कोर्स इन्स्टिट्युट हुन पर्ने जस्तो विषयबारे कार्य गर्ने बताए।
आज मिनिमम वेजेसको कुरा हुँदैछ। मिनिमम वेजेसको धेरैवटा मिटिङहरू हामीले बस्यौँ र यसमा एउटा जोइन्ट फर्म बनाएर 29वटा ट्रेड युनियनले एउटा जोइन्ट फर्म हामीले बनाएको थियौँ। त्यसमा एउटा सशक्त पहाडको एकजना मेम्बर्स भनौँ अमर लामा सर हुनुहुन्थ्यो। र साथीहरूले जति बेला हामीले मिनिमम वेजेसको कुराहरू गऱ्यौँ, सरकार समक्ष हामीले दुईवटा पहाडको दलहरू हिल टिएमसी अनि गोजामोमोको साथीहरूले जोइन्ट फर्मदेखि अलग्गै भएर उहाँहरू बस्नुभयो। त्यसउसमा हामीले जोइन्ट फर्मको पक्षमा मिनिमम वेजेस हुनुपर्छ भन्ने कुराहरू हामी सरकार समक्ष हामीले राखिसकेका छौँ।
पश्चिम बङ्गालको अलिपुरद्वार जिल्लाको बक्साबाग परियोजना अन्तर्गत जङ्गलमा काठ माफियाहरूद्वारा अवैध रूपमा भारी मात्रामा रुखहरू काटिनाले क्षेत्रमा सनसनी मचिएको छ।
काठ माफियाहरूले वन विभाग अधिकारीको आँखामा धुलो झोक्दै जंगलबाट रुख काटेर तस्करी गरिरहेको र त्यही अर्कोतर्फ स्थानीय मानिसहरूले अवैध रूपमा जंगलबाट रुख काटिएकोमा वन विभागलाई सूचित गरिए तापनि तस्करहरूमाथि कुनै कारवाही नगरेकोले दुवैको मिलीभगत रहेको आरोप लगाएका छन्। त्यही घटना प्रकाशमा आएपछि बक्सा बाघ परियोजनाका क्षेत्रीय अधिकारी शुभंकर सेनगुप्तले उक्त मामिलामा जाँचको आदेश दिएको थाहा लागेको छ।
दार्जिलिङ घुम स्टेसन छेउ दार्जिलिङ टोय ट्रेनले लिकबाट निस्कँदा भारी मात्रामा जामको समस्या सृजना भएको थाहा लागेको छ भने उक्त दुर्घटनामा कसैलाई चोटपटक नलागेको बताइएको छ। आर्थिक स्थिति कमजोर भएको कारण उपचार गर्न नसकेर एक महिला चिया श्रमिकको मृत्यु भएको घटना प्रकाशमा आएको छ। घटना नगरकटा ब्लक अन्तर्गत बन्द ग्रासमोड चिया बगानको हो भने स्वास्थ्य उपचारको अभावमा ग्रासमोड चिया बगानको महिला श्रमिक उमेर 32 वर्षीय बिहानी उराव जो 4 महिनादेखि बिरामी थिइन् भने आज बिहान तिनको मृत्यु भएको छ।
ग्रासमोड चिया कमान बन्द भएपछि बगानको स्वास्थ्य परिसेवा पनि बन्द भएको थियो भने बिरामीलाई बाहिर कुनै अस्पतालमा लैजानको निम्ति एम्बुलेन्सको व्यवस्था पनि थिएन। बिहानी उराउको दुईजना नानीहरूमा ठूलो छोरा दिव्याङ्ग रहेको छ भने छोरी कक्षा 6 मा अध्ययनरत छिन्। पति सखीलाल उराउले बताए अनुसार तिनको पत्नी गत 4 महिनादेखि बिमार रहेको तर पैसा नभएको कारण उपचार गर्नु नसकेको बताउँदै यदि पैसा भएको भए आज पत्नी जिउँदो हुने थियो भनी दुःख व्यक्त गरेका छन्।
मालदा जिल्लाको हबिबपुर विधानसभा उपचुनावलाई लिएर विभिन्न राजनैतिक पार्टीहरूबीच चुनाव प्रचारले जोड पक्रिएको देखिएको छ। तृणमूल कंग्रेसले हबिबपुर ब्लकमा सभा आयोजना गरेर जिल्ला अध्यक्ष मोयजुब हुसेनले पार्टीको प्रत्येक शाखा संगठनहरूलाई चुनाव प्रचारमा जोरदार रूपमा सहयोगिता दिने आह्वान गरेका छन्।
तिनले 2016 को विधानसभा चुनावमा तृणमूल उम्मेद्वार अमल किस्कु पराजित भए तापनि राजनीतिमा सक्रिय रहेर मानिसहरूको सेवा गरिरहेको बताउँदै आउँदो विधानसभा चुनावमा विगतका गल्ती नदोहोर्याएर तृणमूल प्रार्थीलाई विजयी बनाउने अपील गरे।
डुवर्सको प्रत्येक गाउँ घरहरूमा वर्तमान शिक्षित जमात लक्षप्रे भए तापनि रोजगारको अभाव झेल्दै आइरहेको यथार्थ छ। यस्तै परिस्थितिलाई मध्यनजरमा राखेर डनबस्को टेक सोसाइटीको पहल र एक्सिस ब्याङ्क फाउन्डेसनको सहयोगितामा विगत 4 वर्षदेखि अलिपुरद्वार जिल्ला अधीनस्थ कालचिनी खण्डको उत्तर लोथाबारी स्थित निर्मला सदनमा रोजगारमूलक स्किल डेभलपमेन्ट प्रशिक्षण चल्दै आइरहेको छ।
यस प्रशिक्षण केन्द्रबाट हाल धेरै शिक्षित केटाकेटीहरू विभिन्न होटल एवं अन्यान्य रोजगार क्षेत्रमा प्रवेश गर्न सक्षम भएका छन् भने प्राय निशुल्क रूपमा 3 महिनाको स्किल डेभलपमेन्ट प्रशिक्षण पश्चात यस केन्द्रबाट धेरै केटाकेटीहरूलाई रोजगार व्यवस्थित गर्ने पहल पनि प्रशिक्षकहरूले गर्दै आएको प्रशिक्षक प्रवीण थापाले जनाएको छ।
बंगालको विधानसभा उपचुनावलाई लिएर दार्जिलिङ विधानसभा समष्टिका जनता अन्यलमा परेका छन्। विशेष विधानसभा उपचुनावलाई केन्द्र गरेर एकाधिक राजनैतिक पार्टीहरूले सार्वजनिक गरेको घोषणापत्रमा उल्लेख गरिएको वा नगरिएको चुनावी मुद्दा लगभग मिल्दोजुल्दो रहेको कारण मतदाता अन्यलमा परेको अनुमान लगाउन सकिन्छ।
भाजपा प्रार्थी निरज जिम्बा, तृणमूल समर्थित निर्दलीय उम्मेद्वार विनय तामाङ, जनआन्दोलन पार्टीका अमर लामा, माकपाबाट केबी वातर तथा अभागोलीका विप्लव राई सबैको सम्बोधन सुन्दै आएका जनतासित प्रतिक्रिया जान्न चाहँदा मिश्रित प्रतिक्रिया सुन्न पाइएको छ। सोसल मिडिया वा सञ्चार माध्यमबाट सार्वजनिक गरेको तिनीहरूको बाचा पूरा हुने अथवा नहुने जनता अन्यलमा रहेको देखिन्छ।
विप्रो फाउन्डेसनको सिलगढी इकाइले आफ्नो ऐतिहासिक 10औं स्थापना दिवस स्थानीय ऋषि भवनमा धुमधामसँगले पालन गरे, जहाँ भगवान परशुरामको जन्मोत्सवको उपलक्ष्यमा पूजा अर्चना गरिएको थियो।
पूजा समाप्तिपछि मातीगढा स्थित मातृछाया आश्रमका विकलाङ्ग नानीहरूलाई भोजनको कार्यक्रम राखिएको थियो भने ती नानीहरूबाट भजन तथा देशभक्ति गीतहरूको कार्यक्रम पनि राखिएको थियो।
अखिल भारतीय नेपाली अनुसूचित जाति सङ्घ नागरी धजे समष्टिको तत्वाधानमा धजे बस्ती सार्वजनिक भवनमा डाक्टर भीमराव अम्बेडकरको 128औं जन्मजयन्ती पालन गरियो। समष्टि अध्यक्ष शान्तराज मगरातीको अध्यक्षतामा सम्पन्न कार्यक्रमको प्रमुख अतिथि ओपी शङ्कर थिए भने विशिष्ट अतिथिहरूमा गुमान लोहार, अशोक विश्व, सरोज सेन्चुरी आदि रहेको थियो।
कार्यक्रमको पहिलो चरणमा डाक्टर अम्बेडकर एवं कमान सिंह रामुदामुको प्रतिकृति अघि दीप प्रज्वलन एवं माल्यार्पण गरिएको थियो। सुभाष सुन्दासले स्वागत भाषण राखेको कार्यक्रममा क्रमैले संगठनका संस्थापक तथा लोक कलाकार केबी खाती, कर्नाल मणिकुमार भित्रीकोटी, साहित्यकार सुखराज दियाली, डाक्टर अमित शङ्करलाई सम्वर्धना पत्र, स्मृति चिन्ह तथा अङ्गवस्त्र प्रदान गरी सम्वर्धना जनाइयो। लोक संस्कृतिको जगेरा गर्दै लोक कलाकार क्रमैले घनश्याम सुनाम, विष्णु भक्त पञ्चकोटी, सन्तोष सुनाम, देवराज भित्रीकोटी, सुखराज भित्रीकोटीद्वारा पञ्चे बाजाको सुमधुर धुन पनि प्रस्तुत गरियो। सुखराज दियाली, विकास शङ्कर, रिमेश मोते तथा अन्यले सम्बोधन गरेको उक्त कार्यक्रममा क्षेत्रका कलाकारहरूले सांस्कृतिक नृत्य, गीत तथा कविता प्रस्तुत गरे भने डाक्टर अम्बेडकरको जीवनीमाथि भास्कर दियालीले प्रकाश पारे।
अखिल भारतीय किराँत याक्खा देवान छुम्बाको तत्वावधानमा महानदी तीनधारे समष्टि अन्तर्गत शिवखोलामा याक्खाहरूका भेला एवं उधौली पूजा सम्पन्न भएको छ। यस पूजामा दुईजना माङ हाङबाहरू नेपालबाट रामकुमार याक्सा र वीरबहादुर याख्याद्वारा पूर्ण भावनात्मक रूपमा सम्पूर्ण याक्खाहरूको शान्ति एवं सद्भावनाको लागि पूजा अर्चना गरिएका थिए।
उक्त उभौली पूजामा छुम्बाका 16वटै शाखाहरूले हर्षोल्लासको साथमा तिनैजना भेला भई पूजा सफल पारेका थिए। यो पूजा याक्खाहरूको लागि वसन्तमास रूपी पूजा मानिन्छ। पूजामा विशेष रूपमा सिङताम चियाबारी शाखा, तगदा, नामरिङ, मगरजुङ, थर्बु, मर्मा, ग्लेनबोन, सिङरिताम, खरसाङ महकुमा, सिलगढी, पेशोक, मुन्डाकोटी, पेदोङ आदिका शाखाका प्रतिनिधिहरू उपस्थित थिए। पूजामा केन्द्रीय समितिको अध्यक्ष बीके देवान, सचिव सागर देवान, पूर्व अध्यक्ष एलबी देवान, वरिष्ठ सल्लाहकार एवं शिक्षाविद डीके देवान आदिले छुम्बा विषयमा वक्तव्य राखेका थिए। कार्यक्रममा उभौली पूजासितै नानीहरूले किराँती नृत्य र गीतहरू पनि प्रस्तुत गरेका थिए।
नेपालको एउटा टेलिभिजनबाट प्रसारित गायन प्रतियोगिता छमछमी 4 मा मिरिक कृष्णनगर निवासी आदर्श मुखिया टप 15 मा पुगेर मिरिकको नाम रोशन गरेको छ। प्रतियोगितामा उत्कृष्ट नृत्य प्रस्तुत गरेर दर्शकहरूको मन मात्र जितेको छैन, तर उनले अघिल्लो राउन्डमा प्रवेश गर्ने अवसर पनि पाएका छन्। आजको निम्ति समाचार यहीँ नै समाप्त। हेर्दै गर्नुहोस् एसके लाइभ, तपाईँको समय तपाईँको समाचार।